समाचारका साथमा।
अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन LG।
Lumbini readymix concrete प्राली, Tilottama 12, Mangalapur, Rupandehi.
Digital fashion home, Devkota Chowk, SS complex, Bhairahawa.
नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। मुस्लिम समुदायको दोस्रो ठूलो चाड ईद उल अजहा आज मनाइँदै सरकारद्वारा सार्वजनिक बिदा। नमाज पढेर घर फर्किएपछि खसी, बाख्रा, राँगा र भैँसीको कुर्बानी दिने परम्परा। सहकारीहरू आर्थिक रूपान्तरणका लागि सहयोगी सिद्ध बनेको सहभागीको भनाई। शनिबार मात्रै बुटवलमा एक दर्जन सहकारीको साधारण सभा सम्पन्न। र बजारमा हरियो तरकारीको मूल्य आकाशीय। अब समाचार विस्तारमा। मुस्लिम समुदायले आफ्नो दोस्रो ठूलो चाड ईद उल अजहा बकरा ईद धुमधामसँग मनाउँदैछन्। नेपाल सरकारले बकर ईदको अवसरमा आज सार्वजनिक बिदा समेत दिएको छ। यस दिन बिहान सबैले उठेर नुहाई धुवाई गरी शुद्ध हुने र खुल्ला स्थान वा मस्जिदमा गई नमाज पढ्नुका साथै अङ्गालोमा बाँधिएर एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। नमाज पढेर घर फर्किएपछि खसी, बाख्रा, राँगा र भैँसीको कुर्बानी दिने परम्परा छ। बलि दिइएको पशुको मासु 3 भाग लगाइन्छ। त्यसमध्ये एक भाग आफ्ना लागि, अर्को एक भाग आफ्ना नजिकका मित्रलाई र अन्तिम तेस्रो भाग गरिब र असहायलाई दिने गरिन्छ। मुस्लिम धर्म ग्रन्थका अनुसार आजभन्दा लगभग 4000 वर्ष पहिले हजरत इब्राहिमले सपनामा आफ्नो परमेश्वरले आफ्नो सबैभन्दा प्रिय वस्तु मलाई चढाउ भनेको देखेपछि आफ्नै छोरालाई आफैले छुरी रोपेर बलि दिएको देखेपछि भोलिपल्ट विपनामा त्यसै गरी छुरी हान्दा छोरालाई केही नभई आफूसँग रहेको भेडा मरेपछि सोही घटनाको सम्झना स्वरूप यो पर्व मनाउन थालिएको हो। कुर्बानीको उद्देश्य जीवन र मरण सम्पूर्ण नै ईश्वरको लागि हो भन्ने भावना जागृत गराउनु हो। ईदकै अवसरमा कपिलवस्तु नगरपालिका 1 स्थित ईदगाह र नगरपालिका वडा नम्बर 4 स्थित इमाम अहमद बिन हम्बल मस्जिद सहित जिल्लाको चन्द्रौटा, कृष्णनगर, पकडी र डुमरा लगायतका स्थानमा सामूहिक नमाज पढिएको छ। इमाम अहमद बिन हम्बल मस्जिदमा 300 भन्दा बढी महिलाहरूले सामूहिक नमाज पढेका छन्। नवौं अन्तर्राष्ट्रिय गिद्ध संरक्षण सचेतना दिवस विभिन्न कार्यक्रमका साथ मनाइएको छ। लोप हुन लागेको गिद्ध संरक्षणमा उल्लेख्य भूमिका खेल्नुपर्ने वक्ताहरूको भनाइ छ। गैंडहवा गाउँपालिकाको विष्णुपुरामा रहेको जटायु रेस्टुरेन्टलाई संरक्षणसँगै व्यवस्थित गर्नुपर्ने सहभागीको भनाइ छ। नवौं अन्तर्राष्ट्रिय गिद्ध संरक्षण सचेतना दिवसको अवसरमा जटायु रेस्टुरेन्ट सञ्चालन समिति गैंडहवा गाउँपालिकाको आयोजनामा गैंडहवामा आयोजना गरेको कार्यक्रममा सो कुरा बताइएको हो। गिद्ध संरक्षणको महत्त्वको बारेमा जनचेतना फैलाउन सके गिद्ध संरक्षण गर्न सकिने उनीहरूको भनाइ छ। गैंडहवा गाउँपालिकालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने जटायु रेस्टुरेन्ट भएकाले यसको विकासका लागि आफू लाग्ने गैंडहवा गाउँपालिकाका प्रमुख बच्चुलाल केवटको भनाइ छ। केवटले गैंडाताल र जटायु रेस्टुरेन्टलाई जोडेर विकास गरिने बताएका छन्। व्यवस्थित बन्न नसकेको रेस्टुरेन्टलाई व्यवस्थित गरी तालमा डुङ्गालाई जटायु रेस्टुरेन्टसम्म जाने व्यवस्था मिलाउन सके पर्यटनलाई आकर्षण गर्न सकिने उनको भनाइ छ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट नजिकै रहेको रेस्टुरेन्टमा विदेशी पर्यटन पनि घुम्न आउने गरेको स्थानीयले बताएका छन्। विश्वमा पाइने 23 प्रजातिका गिद्धमध्ये 9 प्रजाति दक्षिण एसियामा पाइने र तीमध्ये 8 प्रजातिका गिद्ध अर्घाखाँचीको पिटौलीमा पाइने गरेका छन्। पिठौलीमा पाइने 8 प्रजातिका गिद्धमध्ये 4 प्रजातिका गिद्ध रैथाने हुन् भने 4 प्रजातिका गिद्ध आगन्तुक गिद्ध हुन्। जटायु संरक्षणसँगै यस क्षेत्रमा रहेका पंक्षी, वन्यजन्तु, जैविक विविधता संरक्षण गरी यसको पर्यटकीय विकासमा टेवा पुर्याउनु पर्नेमा आवश्यकता देखिन्छ। संसार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 5औं वार्षिक साधारण सभा भएको छ। कार्यक्रममा बोल्दै राष्ट्रिय सहकारी सङ्घ रूपन्देहीका अध्यक्ष भीमप्रसाद तुलाचनले सहकारीले विकासका लागि आफू सधैँ प्रतिबद्ध रहने बताउँदै सहकारी मार्फत नै देशको विकास गर्न सकिने बताएका छन्। उनले अहिले बचत गरेको रकमले भविष्यमा ठूलो सहयोग गर्ने बताउँदै सबैमा बचत गर्ने बानीको विकास गर्नुपर्ने धारणा राखे। सहकारी मार्फत सामाजिक रूपान्तरणको काम गरेको समेत उनको भनाइ छ। विशिष्ट अतिथि राष्ट्रिय सहकारी ब्याङ्क बुटवलका प्रमुख नरेश पाण्डेले सहकारीको विकासका लागि सबै एकजुट भएर लाग्नुपर्ने समय आएको बताएका छन्। कार्यक्रममा शुभकामना बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष खड्गबहादुर थापा, दूरदर्शी महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मिना कार्की, लालटिन बचत तथा ऋण कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष गङ्गालाल सापकोटा, बचत तथा ऋण जिल्ला सङ्घ रूपन्देहीका सञ्चालक समिति सदस्य सन्दीप सापकोटा, जागरुक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष चन्द्रमणि भण्डारी, सहज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष विनोद रिजाल लगायतले बोलेका थिए। सहकारीका अध्यक्ष विष्णुप्रसाद ओस्तीको अध्यक्षता, सचिव दीपक भट्टराईको सञ्चालन र संस्थाका उपाध्यक्ष सुनिल पोखरेलको स्वागतमा कार्यक्रम भएको थियो। कार्यक्रममा अध्यक्ष बोस्तीले संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। त्यस्तै गरी गुलाब बहुउद्देश्य सहकारी संस्था लिमिटेड सैना महिना 8 को पाँचौं साधारण सभा शनिबार भएको छ। सैना महिना नगरपालिका वडा नम्बर 7, 8, 9, 10 र 11 का साथै कञ्चन गाउँपालिका र गैंडहवा गाउँपालिका अन्तर्गत साबिकको सूर्यपुरा गाविसमा बसोबास गर्ने जनसमुदायको आर्थिक र सामाजिक रूपले जीवनस्तर उकास्ने उद्देश्यका साथ 67 सालमा 31 जनाबाट सहकारी स्थापना भएको थियो। यता बुटवल 11 मा रहेको मालिका बचत तथा ऋण सहकारी संस्थाको 10औं वार्षिक साधारण सभा भएको छ। त्यस्तै गरी ध्रुवतारा बचत तथा ऋण सहकारी संस्थाको साधारण सभा पनि शनिबार नै भएको छ भने अलौकिक बचत तथा ऋण सहकारी संस्थाको 8औं साधारण सभा पनि शनिबार नै बुटवलमा भएको छ। सहकारीका अध्यक्ष केशवराज पन्थको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि बुटवल वडा नम्बर 6 का अध्यक्ष जगदीश आचार्य, सहकारीका सदस्य माधव ज्ञवाली, सचिव गीता खनाल, टीकाराम नेउपाने, कृष्ण नेउपाने, केशव भण्डारी, टङ्क पन्थ, प्रदीप वन, शिक्षा उपसमितिका सदस्य आकाश पन्थ, लेखा समितिका संयोजक माधव पन्त लगायतले बोलेका थिए। सो अवसरमा एसईमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरू असल ऋणीलाई सम्मान गर्नुका साथै सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। यता बुटवल 9 को गरिमा बचत तथा ऋण सहकारी संस्थाको 7औं साधारण सभा पनि भएको छ। त्यस्तै गरी फुलबारी बचत तथा ऋण सहकारी संस्थाको पनि शनिबार नै बुटवलमा साधारण सभा सम्पन्न भएको छ। साउनको अन्तिम सातादेखि लगातार भएको वर्षाका कारण कपिलवस्तुमा हरियो तरकारीको मूल्य आकाशिएको छ। साउनमा पर्याप्त वर्षा भएका कारण किसानले लगाएको सयौं हेक्टर जमिनमा लगाएको तरकारी नष्ट हुँदा तरकारीको भाउ आकाशिएको हो। कपिलवस्तु बजारमा सबैभन्दा महँगो टमाटर 100 देखि 150 प्रति केजी छ भने धनियाँ 200, बोडी प्रति केजी 50, तोराए 50, सिमला खुर्सानी 100 प्रति केजी रहेको छ। वर्षा भएको र नयाँ तरकारी उत्पादन हुने सिजन बाँकी रहेकाले तरकारी भाउ बढेको व्यापारीको भनाइ छ। कपिलवस्तुको हाट बजारमा मात्रै दैनिक 1 करोडदेखि 5 करोड बराबरको तरकारीको कारोबार हुने गरेको छ। यहाँ उत्पादित तरकारी जिल्लाका अतिरिक्त अर्घाखाँची, पोखरा, बुटवल लगायतका बजारमा बिक्रीका लागि समेत व्यापारीले लैजाने गरेका छन्। बुद्ध समाचारमा अब पालो विश्रामको।
हिमाल पहाड हो चाहे तराई मधेस हो, यो देश सिँगार्ने लक्ष्य हो हाम्रो, सुरक्षित आरती हाम्रो। अडिग अटुट अटल मजबुत रङ्गीन आरती हाम्रो। यो गाउँ सहर बनाउँछौ सुन्दर, आरती गौरव हाम्रो।
आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता र ब्ल्याक पाइप अत्याधुनिक प्रविधिद्वारा रङ कोटिङ गरी उत्पादन गरिएको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम प्याकिङ गरी ग्राहकसम्म पुग्ने विभिन्न प्रोफाइल, नम्बर तथा रङहरूमा उपलब्ध। आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता। आरती सुरक्षा, सलिड कमिटमेन्ट।
जब सङ्घर्षबाट कमाएको धन खुसी, आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उच्च हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ DR furniture सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लो बेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एक मात्र फर्निचर सप्लायर्स DR furniture suppliers, DR complex, Saina Maina 3 Murgiya. Proprietor Ritu Baniya, Dipendra Chaudhary. Cell 9857036353, 9807565628।
कोही आज भोलि डुल्छ वरिपरि, मनमा उसकै याद आउँछ घरि घरि। हर दिन उसको स्पर्शको चाह गर्छ मन,
किनकि उनी खास छिन्।
तनमा भर्यो स्फूर्ति, मनमा गर्यो बास, हर कोहीलाई लट्ठै पार्ने छर्यो सुबास।
हाम्रै नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
होटल मालिन,
विवाह, बर्थडे, सेमिनार, गोष्ठीका लागि उपयुक्त हलको व्यवस्था।
चिसो तातो पानीको व्यवस्था, फुल्ली एसी रेस्टुरेन्ट तथा बार,
AC, non AC deluxe room.
खुसी बाँड्दाको पलमा
रमाइलो जमघटमा
र माया सार्दाको क्षणमा
तपाईको सुख दुःखको साथी
होटल मालिन, Butwal 8, Maitripath, Rupandehi.
Phone 071 542 608।
Mobile 9867381100।
खुसी छन् सबैजना कुरुम कुरुम झुरुम झुरुमको स्वादमा। हुलास चिउरा यति क्रिस्पी र टेस्टी छ, अब त सबै कुरुम कुरुम झुरुम झुरुममै रमाउँछन्। कुरुम कुरुम झुरुम झुरुम हुलास चिउरा।
हुलास चिउराको हरेक प्याकेटमा भएको युनिक सिरियल नम्बरलाई 32048मा SMS गर्नुहोस् र जित्नुहोस् 56 इन्चको टेलिभिजन, ल्यापटप, स्मार्टफोन तथा थुप्रै आकर्षक उपहारहरू।
कुरुम कुरुम झुरुम झुरुम हुलास चिउरा।
Your next step is not easy as it looks. Be prepared. Make it easy. Western Mega College announces admission open for BHM. Form submission deadline Bhadra 30th. Final admission test Bhadra 31st. For more details, phone 071 541 596 and 544 740. Affiliation of Lincoln University College. Western Mega College, Butwal Rupandehi, a part of Arambo Group of Hospitality.
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचार। मुस्लिम समुदायको दोस्रो ठूलो चाड ईद उल अजहा आज मनाइँदै सरकारद्वारा सार्वजनिक बिदा। नमाज पढेर घर फर्किएपछि खसी, बाख्रा, राँगा र भैँसीको कुर्बानी दिने परम्परा। सहकारीहरू आर्थिक रूपान्तरणका लागि सहयोगी सिद्ध बनेको सहभागीको भनाई। शनिबार मात्रै बुटवलमा एक दर्जन सहकारीको साधारण सभा सम्पन्न। र बजारमा हरियो तरकारीको मूल्य आकाशियो। अब बाँकी समाचार। गुल्मी यातायात व्यवसाय सङ्घको अध्यक्षमा यातायात व्यवसायी रूपक लाल श्रेष्ठ निर्विरोध निर्वाचित भएका छन्। सदरमुकाम तमघासमा सम्पन्न सङ्घको छैठौं जिल्ला अधिवेशनले श्रेष्ठको नेतृत्वमा पदाधिकारीसहित 31 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत चयन गरेको छ। नवनिर्वाचित पदाधिकारीहरूमध्ये उपाध्यक्षमा रमेश श्रेष्ठ, अरुण कुमार श्रेष्ठ, नारायण ज्ञवाली र कमल प्रसाद श्रेष्ठ र महासचिवमा उत्तम बहादुर कुँवर निर्वाचित भएका छन्।
त्यस्तैगरी सचिवमा महेश कुमार राज भण्डारी, मधुसूदन ज्ञवाली, कोषाध्यक्षमा ज्ञानहरि सापकोटा र सहकोषाध्यक्षमा माधव विष्ट रहेका छन्। छैठौं जिल्ला अधिवेशनले लेखा संयोजक सहित अन्य 21 जना सदस्यहरू समेत सर्वसम्मत रूपमा निर्वाचित गरेको निर्वाचन अधिकृत विष्णुप्रसाद बलालले बताएका छन्। छैठौं अधिवेशनबाट दोस्रो पटक पुनः अध्यक्ष बनेपछि श्रेष्ठले यातायात व्यवसायीलाई परिवर्तित समयअनुसार यात्रुहरूलाई दिने सेवालाई थप प्रभावकारी बनाउँदै लैजानुपर्ने बताएका छन्। उनले सम्पूर्ण यातायात व्यवसायीलाई यात्रुबाट नै कुनै पनि गुनासो नआउने गरी सरल र सहज रूपमा सेवा प्रदान गर्न समेत आग्रह गरेका छन्। बुद्ध समाचारमा अब जनबोली। जनबोलीमा आज हामीले सरकारले लागू गरेको एक्जिम कोड बारे व्यवसायको धारणा के छ भनेर बुटवलका केही व्यवसायीहरूलाई सोधेका छौँ। प्रस्तुत छ जनबोलीमा उनीहरूको विचार जस्ताको तस्तै।
तर नेपालमा उद्योगको अवस्था कस्तो छ भने कहिले कहिले त्यो मेसिनहरू हामीलाई आवश्यकता पऱ्यो जुन चाहिँ नेपालमै उपलब्ध हुन सक्दैन। त्यस्ता सामानहरू हामीले विदेशबाट अथवा भारतबाट हामीले जुन इम्पोर्ट गर्छौँ त्यसको बेलामा 4 वर्षमा एकचोटि हामीले एक्जिम कोड लिनुपर्ने हामीलाई आवश्यकता पर्यो। साना उद्योगलाई जस्तो भनौँ न 2-3 लाखको लिनेलाई त 2-3 लाख धरोटी राख्नुपर्ने त्यो आफ्नो ठाउँमा समस्या छँदैछ। र अर्को कुरो के भन्दाखेरि ठुला उद्योगीहरू 10-20 लाख रुपियाँको यदि इम्पोर्ट गर्नु पर्दाखेरि पनि एक्जिम कोड लिने जुन एउटा सरकारी जुन एउटा नियम कानुनहरू छ त्यो ज्यादै झन्झटिलो छ। एउटा कुरा गर्दा त्यसले गर्दा के भने उद्योगी व्यापारलाई एउटा हतोत्साहित हुने अवस्था आयो भने हाम्रो सबभन्दा ठुलो गुनासो त्यही हो।
र यहाँ चाहिँ राज्यले चाहिँ त्यो व्यवसाय उद्योगीहरूलाई, खास गरी उद्योगीहरूलाई हरासमेन्ट गर्ने उद्देश्य नै भन्छु मैले, जो साना उद्योगीहरूलाई तिनको लागि 3 लाख रुपियाँ तिमीहरू ब्याङ्क ग्यारेन्टी गर र मात्रै तिमीले तिम्रो फर्ममा चाहिँ माल सामग्री मगाऊ भनेपछि यो सरासर चाहिँ राज्यले चाहिँ ध्यान पुर्याउन नसकेको भन्ने हाम्रो ठहर छ, मेरो ठहर छ। र यसमा हुनुपर्ने के भन्दा ठुलो ट्रेडर्सहरूलाई राज्यले गर्नुपर्ने अथवा ठुलो उद्योगीहरूलाई गर्नुपर्ने चिज समग्र सबै उद्योगीहरूलाई लादेको हुँदा यसको लागि मात्रै हाम्रो चाहिँ यो घोर आपत्ति पनि हो।
पुँजीको आधारमा छैन। साना व्यवसायहरूको जसको पुँजी न्यूनतम छ, 1 लाख 2 लाख मात्रै राखेर साना घरेलु सानो उद्योग उनीहरूका उनीहरू दर्ता गरेका छन्। उनीहरूले मगाउने वर्षमा कहिलेकाहीँ एउटा मेसिन दुईवटा मेसिन मगाउँदाखेरि आउँदाखेरि 1-2 लाख रुपियाँको मेसिन लिएर आउँछ। त्यसमा पनि यदि एजमी कोड चाहिँ नलिकन त्यो मेसिन उपलब्ध गर्न ल्याउन नसक्ने अवस्था भएको हुँदाखेरि यो वास्तवमा साना व्यवसायहरूलाई, साना उद्योगीहरूलाई यो समस्याको विषय छ। उनीहरूसँग आफ्नो पुँजीभन्दा पनि बढी धरोटी राख्नुपर्ने भएको हुँदा यसलाई धरोटी राख्न नपर्ने व्यवस्थापन चाहिँ गर्ने चाहिँ हामीले माग गरेको हो।
चुरा उद्योगले सबै र मेटेरियल चाहिँ इन्डियाबाट ल्याउँछ र उसले चाहिँ नि यहाँ चाहिँ सानो उद्योगहरू सञ्चालन गरिरहेछ घरमा। त्यस्तालाई पनि 3 लाख रुपियाँ धरोटी भनेको त 50,000मा उद्योग सञ्चालन गरिरहेछ। 3 लाख रुपियाँको धरोटी भन्दाखेरि यसले चाहिँ अलिकति त्यस्ता खालका उद्योगहरूलाई ठुलो समस्या चाहिँ पारेको छ। र हामीले भन्सार तिरेर सबै वस्तुहरू भन्सार तिरेर ल्याउने भइसकेपछि बिना धरौटी एक्जिम कोड दिनुपर्छ र उद्योगी व्यवसायहरूलाई प्रमोट गर्नुपर्छ भन्ने हाम्रो माग हो। हामीले राज्यले भनिरहेको छ वार्षिक रूपमा अहिले चाहिँ 12 खर्ब रुपियाँ चाहिँ व्यापार घाटा छ। व्यापार घाटा भनेको उद्योग राम्रोसित नेपालको उद्योगहरू नफस्टाउनु, नेपालमा उत्पादित वस्तुहरू एक्सपोर्ट नहुनु।
अहिले जुन नीति ल्याएको छ एक्जिम कोडको क्यास 3 लाख अर्थात् ब्याङ्क ग्यारेन्टी कमर्सियल ब्याङ्कको भन्नुभएको भनेको छ। अब कमर्सियल ब्याङ्कसँग उहाँहरू जाने पहुँच छैन, किनकि उहाँहरूले 50,000 1 लाखको लगानी लाएर एउटा घरेलु उद्योग पनि गर्नुभएको छ। अब उहाँलाई अब कमर्सियल ब्याङ्क त के हो, उहाँहरूले त विकास ब्याङ्कमा जान त धौधौ भएको अवस्थामा कमर्सियल ब्याङ्कको त सम्भवै छैन। त्योभन्दा अरू उद्योग चाहिँ बन्द गरेर बस्ने अवस्था हुनुहुन्छ, किनकि अब उहाँ त्यहाँसम्म पुग्न सक्नुहुन्न। अब बन्द गर्नुको त्यो मेटेरियलहरू ल्याउन सक्नु अथवा आयात निर्यात गर्नै सक्नुहुन्न।
एक्जिम कोडबारे व्यवसायको धारणापछि अब बाँकी सन्दर्भ। रूपन्देहीको तिलोत्तमा 5 मणिग्राम स्थित शान्ति नमुना माविमा विद्यार्थी गुडिया चक्र एसक्युसीको चौथो लुम्बिनी हब कन्भेन्सन भएको छ। प्रायजसो निजी विद्यालयमा हुँदै आएको एसक्युसीको कन्भेन्सन सामुदायिक विद्यालयमा शान्तिले पहिलो पटक संयोजन गरेको हो। कोष नेपालको आयोजनामा रहेको कन्भेन्सनमा रूपन्देही र कपिलवस्तुका विभिन्न 13 विद्यालयले सहभागिता जनाएका थिए। कन्भेन्सनमा रूपन्देहीका Shanti, Kumarwarti, Pamir, modern little flower तथा कपिलवस्तुका हिलबर्ड र स्काई लार्क बोर्डिङ स्कुलले हब मेम्बरका रूपमा सहभागिता जनाएका छन्। त्यस्तै पर्यवेक्षकको रूपमा लर्ड बुद्ध, बुद्धदीप, रूपन्देही, लीलाराम, सिमरा बजार, पशुपति नमुना, जनभावना र क्रिस्टल नलेजले सहभागिता जनाएका थिए। कन्भेन्सनको उद्घाटन गर्दै तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले गुणस्तरीय शिक्षाका लागि यस्ता कार्यक्रमहरू उपयोगी हुने धारणा राखेका छन्।
सक्रियताले विद्यार्थीको सृजनात्मक क्षमता बढाउने चर्चा गर्दै उनले व्यक्तित्व विकास र सामाजिकीकरणमा समेत यस प्रकारको कार्यक्रमले सहयोग पुर्याउने धारणा राखेका छन्। नगर प्रमुख घिमिरेले तिलोत्तमा नगरपालिकामा शिक्षा नीति बनाउन थालिएको समेत जानकारी दिएका छन्। नगरभित्रका विद्यालयमा दरबन्दी मिलाउनु पर्ने आवश्यकता रहेको औल्याउँदै शिक्षा नीति बनाउन छिट्टै समिति समेत बनाइने उनको भनाइ छ। निमित्त जिल्ला शिक्षा अधिकारी भोजबहादुर केसीले सामुदायिक विद्यालयहरू समेत यस्ता कार्यक्रममा सहभागी हुनु राम्रो भएको बताएका छन्। शान्ति नमुना माविका प्रधानाध्यापक कुलप्रसाद लामिछानेले विद्यार्थीको चौतर्फी विकासमा टेवा पुगोस् भन्ने उद्देश्यले कार्यक्रम गरिएको बताएका छन्। यस्तै निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन रूपन्देहीका अध्यक्ष लेखनाथ पौडेलले एसक्युसीका कार्यक्रमबाट विद्यार्थीमा समस्या समाधानको बाटो पहिल्याउन सिपको विकास हुने धारणा राखेका छन्। कार्यक्रममा नेपाल शिक्षक सङ्घ रूपन्देहीका सचिव रूपकुमार छेत्री, शान्ति नमुना माविका विद्यालयका अध्यक्ष शरद भट्टराई लगायतले बोलेका थिए। हब कन्भेन्सन संयोजन विद्यालयका प्रधानाध्यापक कुलप्रसाद लामिछानेको अध्यक्षता, सहप्रधानाध्यापक किशोर खनालको सञ्चालन र स्थानेश्वर बस्यालको स्वागतमा कार्यक्रम भएको थियो। कन्भेन्सनमा एसक्युसी, केस स्टडी, प्रस्तुतिकरण, समूहगत छलफल, मस्तिष्क मन्थन, कोलाज लगायतका विभिन्न विधामा विद्यार्थीबीच प्रतिस्पर्धा गराएको थियो। कन्भेन्सनमा मास्टर ट्रेनर मिलन भण्डारी, पशुपति बस्याल, गोपाल पीसी लगायतले सहजीकरण गरेको सहप्रधानाध्यापक खनालले बताएका छन्। बुटवल महिला जेसिसको आयोजनामा जेसिस सप्ताह 2017 सुरु भएको छ। व्यक्तित्व र नेतृत्व विकासका लागि शिक्षाको अपरिहार्यता भन्ने नाराका साथ सप्ताहको एक कार्यक्रमका बीच बुटवल उपमहानगरकै उपप्रमुख गोमादेवी आचार्यले उद्घाटन गरेकी छन्। सो अवसरमा बोल्दै उपमेयर आचार्यले बुटवल महिला जेसिसले साताभर गर्ने कार्यक्रमले महिलाको नेतृत्व विकासका साथै दायित्व बोध हुने धारणा राखेकी छन्। प्रत्येक वर्ष आयोजना हुने जेसिस सप्ताह सामाजिक उत्तरदायित्व सहितको भएको भन्दै कार्यक्रमलाई प्रभावकारी बनाउन सबैको सहयोग आवश्यक रहेको उल्लेख गरिएको छ। कार्यक्रम मूल संयोजक उषा खत्रीले साताभर हुने कार्यक्रमको रूपरेखा प्रस्तुत गरेकी छन्। जेसिस सप्ताह अन्तर्गत आज बुटवल 2 स्थित वृद्धाश्रममा फलफुल वितरण, 19 गते लक्ष्मीमाईमा अभिभावकत्व तालिम, 22 गते महिला जेसिसमा जेसिस अभियान सम्बन्धी अन्तर्क्रिया र 24 गते रूपन्देही व्यापार सङ्घ अन्तर्मावि वक्तृत्व कला प्रतियोगिता र 25 गते महिला जेसिसको सचिवालयमा उत्प्रेरणा तालिम र समापन समारोह हुने बताइएको छ। बुटवल महिला जेसिसका अध्यक्ष रूपा पाण्डेले रचनात्मक कार्यक्रम गर्दै आएको बताएकी छन्। महिला जेसिसले प्रत्येक वर्ष यस्ता कार्यक्रम गर्दै आएकोमा वार्षिक कार्यतालिका अनुसार सप्ताहव्यापी कार्यक्रमको आयोजना गरिएको जनाइएको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको।
Wear fashion, be fashion.
भैरहवामा original fancy आइटमको खोजीमा हुनुहुन्छ?
चिन्ता नगर्नुहोस्, भैरहवाको मुटु देवकोटा चोकमा रहेको डिजिट्याग फेसन होममा सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा पाइन्छ।
बच्चाका लागि सम्पूर्ण फेन्सी आइटम, जुत्ता, गर्मीका लागि टी सर्ट,
जेन्ट्स आइटममा jeans pant, T shirt, fashionable जुत्ता लगायतका ओरिजिनल फेन्सी आइटमहरू।
लेडिजका लागि jeans, T shirt, ladies bag, sandal लगायत सम्पूर्ण लेडिज आइटमहरू।
ओरिजिनल फेन्सीको अर्को नाम डिजिट्याग फेसन होम।
सम्पर्क डिजिट्याग फेसन होम, देवकोटा चोक, SS complex, Bhairahawa. Phone 071 527 545, mobile 9867326070 र 9804418767।
छोटो समयको लागि सम्पूर्ण फेन्सी आइटममा 30% छुटको व्यवस्था गरिएको छ।
Apache RTR 204V, Racing DNA Unleashed.
Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सिस इन्टरनेसनल स्टोर, राजमार्ग चौराहा, बुटवल। डार्सिस।
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भएँ।
तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, Mangalapur, Rupandehi. Phone number 071 562 391, mobile 98 570 35 966, 98 026 52 956। Lumbini readymix concrete प्राली।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। G25 club बुटवलको आयोजनामा बुटवलमा वृक्षारोपण गरिएको छ। बुटवल 11 मा रहेको दक्षिणकाली मन्दिरदेखि होराइजन चोकसम्मको सडकको दायाँ बायाँ कपुरका 100वटा बिरुवाहरू रोपिएको हो। बिरुवाको बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले रोपेर उद्घाटन गरेका छन्। सो अवसरमा बोल्दै सुवेदीले नगर हराभरा गराउने आम नागरिकको पनि कर्तव्य रहेको र आफूहरूले नगरलाई स्वच्छ र हराभरा बनाउने नीति अगाडि सारेको बताएका छन्। क्लबका अध्यक्ष रमेश कुमार जोशीको अध्यक्षतामा भएको कार्यक्रममा वडाध्यक्ष रामचन्द्र छेत्री, उपाध्यक्ष सुभाष रायमाझी, महासचिव धीरेन्द्र बज्राचार्य, सचिव जगदीश नेउपाने, कार्यक्रम संयोजक हुमराज बस्याल, सल्लाहकार दीपक गौतम, विमल राज घिमिरे, देवलाल अर्घेली, प्रेम पाण्डे लगायत बोलेका थिए। यता रोटर्याक्ट क्लब अफ बुटवल रामा पिथेकसले बुटवलको 6 लेन सडक अन्तर्गत लक्ष्मीनगर गेटदेखि बीटीआईसम्मको डिभाइडरमा वृक्षारोपण गरेको छ। क्लबका अध्यक्ष बालकृष्ण पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा रूपन्देही जिल्ला समन्वय समितिका सभापति एकराज विक र बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले बिरुवा लगाई कार्यक्रमको सुरुवात गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका रूपन्देही जिल्ला समन्वय समितिका सभापति एकराज विकले रूपन्देही जिल्ला साँच्चीकै पर्यटकीय जिल्लाको रूपमा विकास गर्ने अभियानलाई सफल बनाउन सबैलाई आह्वान समेत गरेका छन्। रूपन्देही र सबै सहरलाई सफा, सुन्दर, हरियाली र प्रदूषण सहित रहित सहरका रूपमा रूपन्देही जिल्लालाई अगाडि बढाउने अभियानमा आफू लागेको समेत उल्लेख गरिएको छ। कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले बुटवल सहरलाई सफा, सुन्दर र हराभरा बनाउन सामाजिक सङ्घ संस्था र स्थानीय क्लबले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने समेत धारणा राखेका छन्। अनेर मिडिया सेन्टर बुटवल रूपन्देहीले अभियान नेपाल बाल गृह बनकट्टालाई अनाथ बालबालिकाहरूलाई नगद 50,000 हस्तान्तरण गरेको छ। रूपन्देहीको बनकट्टामा रहेको एक कार्यक्रमको आयोजना गरी अभियान नेपाल बालगृहका अध्यक्ष तिलक शाहीलाई सो रकम हस्तान्तरण गरिएको अनेर मिडिया सेन्टरका प्रबन्ध निर्देशक गोविन्द बस्नेतले बताएका छन्। कार्यक्रममा प्रमुख अतिथि कुलचन्द्र पाण्डे अनेर मिडिया सेन्टरले हरेक वर्ष यस्ता विभिन्न किसिमका सामाजिक कार्य गर्दै आएकोमा प्रशंसा व्यक्त गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रम गर्न अग्रसर हुने र आफूले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। सोही कार्यक्रममा ड्रिम भिजन स्कुल अफ फर्साटिकरका निर्देशक चुरामणि डुम्रेले बालगृहलाई 5,000 र रेडियो रिपब्लिक 88.2 मेगाहर्जका सञ्चालक समितिका सदस्य टीकाराम अधिकारीले 10,000 हस्तान्तरण समेत गरेका थिए। न्यू होराइजन कम्प्युटर इन्स्टिच्युट तथा कोरियन भाषा प्रशिक्षण केन्द्रले कोरियन भाषा परीक्षा 2017 मा उत्तीर्ण विद्यार्थीहरूलाई बधाई र शुभकामना दिएको छ। केन्द्रबाट 2017 का लागि परीक्षा दिएका 152 मध्ये 117 जना उत्तीर्ण भएपछि केन्द्रले बधाई तथा शुभकामना दिएको हो। केन्द्रका सञ्चालक जगन्नाथ नेउपानेले विद्यार्थीहरूको मेहनत र शिक्षाको लगनशीलताले मेहनतबाट केन्द्रले 76% उत्तीर्ण नतिजा ल्याएको बताएका छन्। उनले 4 महिनाको कोर्सलाई केन्द्रले 10 महिनासम्म पढाउने र साप्ताहिक परीक्षा कोचिङ कक्षाहरू सञ्चालन गरेकै कारण उत्कृष्ट नतिजा दिन सकेको धारणा राखेका छन्। बधाई तथा शुभकामना कार्यक्रममा विद्यार्थी सागर खनाल, ओम एजुकेसनका फाउन्डेसनका सञ्चालक अर्जुन गौतम, रोजगार इन्स्टिच्युटका अर्जुन विश्वकर्मा लगायतले बोलेका थिए। कार्यक्रम सहप्राचार्य दीपक लम्सालको स्वागत तथा नवराज अधिकारीको सञ्चालनमा सम्पन्न भएको थियो। विश्व शान्तिको कामना गर्दै विश्व यात्रामा निस्केको मोटरसाइकल यात्रा अभियान टोली बुटवल आइपुगेको छ। जुन 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेसँगै यात्रामा हिँडेको कालीमाटी तरकारी बजार युवा क्लबको 5 जनाको टोली 90औं दिनमा बुटवल आइपुगेको छ। रिपोर्टर्स क्लब लुम्बिनीले आयोजना गरेको साक्षात्कार कार्यक्रममा अभियानका दीपक प्रसाद पौडेलले 93औं दिनमा पशुपति मन्दिरमा पुगेर समापन गरिने बताएका छन्।
अभियान टोलीले Bharat, Bangladesh, Myanmar, Thailand, Malaysia र सिङ्गापुर पुगेर नेपाल फर्किएको हो। दीपक प्रसाद पौडेल, रामकृष्ण नेपाल, सुरज अधिकारी, रमेश धिताल र श्यामप्रसाद सुवेदीको उक्त टोली अभियानमा हिँडेको थियो। प्रति व्यक्ति 20 लाख रुपियाँ खर्च भएको र सो खर्च आफैले बेहोरेको अभियानका सदस्य दीपक प्रसाद पौडेलले बताएका छन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। मुस्लिम समुदायको दोस्रो ठूलो चाड ईद उल अजहा आज मनाइँदै सरकारद्वारा सार्वजनिक बिदा। नमाज पढेर घर फर्किएपछि खसी, बाख्रा, राँगा र भैँसीको कुर्बानी दिने परम्परा। सहकारीहरू आर्थिक रूपान्तरणका लागि सहयोगी सिद्ध बनेको सहभागीको भनाई। शनिबार मात्रै बुटवलमा एक दर्जन सहकारीको साधारण सभा सम्पन्न। र बजारमा हरियो तरकारीको मूल्य आकाशियो। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबै लागिदिनुहोस्। नमस्ते।
बुद्ध समाचारका साथमा।
अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही।
डिजिट्याग फेसन होम, देवकोटा चोक, SS complex, Bhairahawa.